हाम्रो धरातल के हो भन्ने कुराका स्रोत बागमतीको अवस्था कस्तो छ, कमरेडको कति सिट जितिन्छ होला भन्दाखेरि उहाँले 18 सिट जितिन्छ होला। त्यसपछि मैले के भने भन्दाखेरि अर्को कुनै स्रोतले 8सम्म चाहिँ जितिन्छ कि भन्छ नि त। पछि उहाँले स्पष्टीकरण दिनुभयो, राजधानी विशेष र बागमती सङ्ख्या भन्नु होइन, सिङ्गो बागमतीको कुरा गरेर। सिङ्गो बागमती हो भने त 18कै आसपास जितिन्छ होला कि। त्यसो मैले राम्रो बेहोर गर्नुभएछ, बधाई छ भने। यो 21 गते साँझको हाम्रो संवादको कुरा हो। परिणाम के आयो तपाईँ हामी सबैलाई जगजाहेरै छ। मैले यहाँ कमरेड कैलाश कमरेडको कमजोरी देखाउनु खोजेको कि कैलाश कमरेडले कसका कुरा सोधेर त मलाई पनि कसैले सोध्नु त भयो भने सबै जिल्लामा त उहाँ आफै त जानु भएन, सबै मतदान केन्द्रमा उहाँ आफै घुम्नु भएन। कसलाई सोध्नुभयो भन्दाखेरि तपाईँ हामीलाई सोध्नुभयो, तपाईँ हामीले नै रिपोर्ट गऱ्यौँ, त्यही रिपोर्टलाई उहाँले सङ्कलन गर्नुभयो, पार्टी केन्द्रलाई बताउनु भयो। तर हाम्रो विश्लेषण, मूल्याङ्कन र यथार्थताका बिचमा यति ठुलो ग्याप कसरी भयो? हामी सब ठिक छ ठिक छ भन्दा भन्दै यति कमजोर धरातलमा किन पुग्यो? हिजो कमरेडको बैठक बस्नुभयो, छलफल गर्नुभयो, एउटा राम्रो सन्देश कमरेडले बाहिर दिनुभयो। बागमती त केपी गुटका पक्षमा भनेर समाचार छापियो। के अहिलेको छलफल पक्ष र विपक्षको हो? यही खालको तरिकाबाट पार्टी बन्दछ। पार्टीमा सङ्कट छ, चुनौती छ, सामना गर्नुपर्ने छ। त्यसलाई हामीले एउटा नेता विशेष ढङ्गको पक्ष र विपक्षमा बाँड्यो भने हामी खुलाखुलस्त पार्टीका समस्याको बारेमा छलफल गर्न सक्छौँ? सक्दैनौँ। त्यस अर्थमा यहाँ आगोभन्दा माथि उठेर समस्यामा केन्द्रित भएर छलफल गर्न सकेनौँ भने यो पार्टी निर्माण गर्ने कुरा चाहिँ धेरै कठिन बनेको छ। कमरेड, दुलो पत्थरले हुनेवाला छैन, आगोले हुनेवाला पनि छैन। हामी सबैले पार्टीका पक्षमा निष्ठाका साथ काम गर्दाखेरिका हाम्रा मूल्याङ्कनहरू कति असफल भए भन्नु त? के कैलाश कमरेडले गरेको रिपोर्टिङ हो? पार्टीलाई अल्मल्याउनका लागि गरेको रिपोर्टिङ हो? जसले जीवनभरि यो आन्दोलनका लागि दुःख गरेका छ, कष्ट गरेका छ, मेहनत गरेका छ, समर्पण गरेका छ, राजनीति बाहेक अर्को कुनै कुरा छैन, त्यो व्यक्तिले पार्टीमा गरेको मूल्याङ्कनका सन्दर्भमा प्रश्न गर्नु मिल्छ? मिल्दैन। अरू कुनै कुरा त फेर भयो, स्थितिमा परिवर्तन त देखियो त। त्यो देखिएको चिज के हो, के कारणले त्यस्तो भयो भन्ने कुरा जबसम्म तपाईँलाई खोज्न तयार हुनुहुन्न, बागमतीको पार्टी काम भन्दैन। बागमतीको पार्टी काम सुधार्ने सच्याउने हो भने रुट कजमा प्रवेश गर्नै पर्दछ। सब ठिक छ भन्दा भन्दै सब सर्वनाश हुने खालको बाटोमा हामी पुगिसक्यौँ। तर पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पक्ष र विपक्षमा हामी बाँडेर छलफल गर्न थाल्यौँ भने समस्याको गहिराइमा पुग्दछौँ हामी। यति बेला पार्टी अध्यक्षलाई पक्ष र विपक्षमा बाँडेर छलफल गर्ने कुरा भनेको चाहिँ पार्टीलाई कमजोर पार्ने हो। सवाल के हो त भन्दाखेरि पार्टी आज किन कमजोर भयो, के कारणले भयो, पार्टीलाई बलियो बनाउन के गर्नु पर्दछ, हाम्रा समस्याहरू के रहे, किन नयाँ पुस्ता हामीसँग जोडिन मानेन, किन जनतामा हामीप्रति अविश्वास पैदा भयो, के कारणले, किन हामीले हाम्रा नीतिहरूलाई आम जनताका बिचमा लगेर स्थापित गर्न सकेनौँ? प्रश्न त यिनै होला नि, उत्तर त यिनैको खोज्नुपर्ने होला। त्यस अर्थमा म गर्नु के भन्न चाहन्छु त भन्दाखेरि यथार्थतामा भन्नुहुन्छ भने हामी हाम्रो कामका तरिकाबाट जनतासँगको सम्बन्धमा हामी छुटेका छौँ। यो हामीले आज थाहा पाएको होइन। फेरि के होइन भन्दाखेरि त्यो अहिलेको चुनावको परिणाम पछाडि हामीले चाहिँ यो रहस्य थाहा पाएर चाहिँ बहस पैदा गर्नु थाल्यौँ। 79को निर्वाचन पछाडि तपाईँले कति सम्झना गर्नुहुन्छ निर्वाचनको समीक्षाको, जनताको रोजाइको पहिलो पार्टी भनेर चाहिँ एकाडेमीमा एउटा भव्य समारोह भएको थियो। जनताको रोजाइको पहिलो पार्टी भयो भन्दा भन्दै पनि हामीले के भन्यौँ त भन्दाखेरि एउटा पङ्क्तिले हामीलाई छोड्न थाल्यो है, चारवटा क्षेत्र हामीबाट टाढा हुँदैछन् भन्ने विश्लेषण। यी चारवटा क्षेत्र कुन थिए? सहरिया मध्यम वर्ग, जसको असर सबभन्दा धेरै राजधानीमा परेको। त्यसपछि नयाँ पुस्ता, नयाँ पुस्ताको भोट हामीले साह्रै कम पायौँ भन्ने विश्लेषण हो। नयाँ पुस्ताको भोट हामीभन्दा धेरै राष्ट्रपतिले पायो भन्ने कुराको विश्लेषण हामीले त्यति बेला गरेका छौँ। अहिले पनि दस्तावेज पल्टाएर हेर्नुभयो भने नयाँ पुस्ता हामीबाट टाढिँदैछ है हाम्रो भनेर हामीले भन्यौँ। त्यसपछि तेस्रो सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू हामीप्रति धेरै अपेक्षा गरे। बहुमतको सरकार बनेका बेला पनि समस्या समाधान भएन भनेपछि हामीबाट फ्रस्ट्रेट भयो, उनीहरू पनि हाम्रा पक्षमा रहेन र विदेशमा रहेका नेपालीहरू हाम्रा विपक्षमा रहे, जसको प्रभावका कारणले गर्दाखेरि नेपालमा वैकल्पिक शक्तिका रूपमा राष्ट्रसभाको उदय भयो भन्ने विश्लेषण हामीले गऱ्यौँ। त्यसपछि हामीले मिसन ग्रासरुट अभियान चलायौँ। मिसन ग्रासरुट अभियानका सन्दर्भमा के भन्यौँ, प्रत्येक वडामा 10 जना नवयुवाहरू पहिचान गर्ने, नेतृत्व विकासको तालिम दिने र उनीहरूलाई पार्टी कमिटीमा स्थापित गर्ने। अहिले पनि पल्टाएर हेर्नुभयो भने पार्टीले गरेको निर्देशन त्यही नै। मिसन ग्रासरुट अत्यन्त प्रभावकारी रह्यो अरू मामिलामा, तर जे काम गर्नु भनिएको थियो त्यो कामका मामिलामा मिसन ग्रासरुट असफल। करिब करिब 1000 प्रतिवेदनहरू तयार भए मिसन ग्रासरुटका। सायद कुनै अभियानको सबभन्दा धेरै रिपोर्ट तयार भएको कुनै अभियान हो भने त्यो चाहिँ मिसन ग्रासरुट अभियान नै हो। तर त्यसलाई अध्ययन गर्दाखेरि के कुरा पाइयो त भन्दाखेरि प्रत्येक वडामा 10 जना युवा पहिचान गरेर नेतृत्व विकासको योजना बनाउने भन्ने खालको कुरा चाहिँ आम रूपमा कतै लागू भएन। त्यसपछि हामीले विदेशमा रहेका नेपालीका बिचमा कामलाई प्रभावकारी बनाउने भन्ने सन्दर्भमा के योजना बनायौँ त? हाम्रा परिवारका सन्तानहरू र हाम्रा पुराना कार्यकर्ताहरू विदेश गएका छन् भने उनीहरूको थर ठेगाना चाहिँ सङ्कलन गरिकन पार्टी केन्द्रीय कार्यालयमा पठाउने र पार्टी केन्द्रीय कार्यालयले प्रवासीलाई त्यो सम्पर्क बढाइदिने, ताकि उनीहरूका माध्यमबाट चाहिँ प्रवासीमा बिग्रिरहेको पार्टी काम चाहिँ बनाउन सकियोस्। कुनै पनि जिल्लाले, म फेरि कमरेडलाई भन्छु, कुनै पनि जिल्लाले आफ्नो जिल्लाबाट विदेश गएका मानिसहरूको विवरण सङ्कलन गरेर केन्द्रीय कार्यालयमा पठाए। त्यसपछि सहरिया मध्यम वर्गका सन्दर्भका बारेमा हाम्रो मान्यता के थियो भन्दाखेरि, अब हामीले सहरिया मध्यम वर्ग आदर्शमा विश्वास गर्दछौँ, नेता कार्यकर्ताहरू अलिक आदर्शवादी भइदिउँ, जीवनशैली आचरणका प्रश्नमा चाहिँ अलिक पारदर्शी भइदिउँ, हाम्रा सामाजिक क्रियाकलापमा हुने तडक भडक कम भइदियोस्, अरूभन्दा अलिक फरक हुन् भन्ने खालको अपेक्षा गर्दछन् भनेर भन्यौँ। तर हाम्रो सामाजिक जीवन, हाम्रा नेता कार्यकर्ताहरूको सामाजिक जीवनहरू चाहिँ देखाउनेतिर गयो। हजारौँ हजार पाहुनाहरू बोलाएर चाहिँ भोज भतेर गर्नेतिर हामी लालायत भयौँ। जे चिजले पार्टी आन्दोलनलाई नोक्सान बनाइरहेको छ त्यो विषयमा हाम्रो ध्यान गयो कि गएन भनेर भन्दाखेरि ध्यान पटक्कै गयो। पार्टीले नथाहा पाएको पनि होइन, नभनेको पनि होइन, तर त्यो कुरालाई हामीले हाम्रो आन्दोलनको विकासको विस्तारको चुनौतीको सामना गर्ने कुराको विषयका रूपमा ग्रहण गरेको गरेनौँ भन्दाखेरि पटक्कै गरेन। त्यस पछाडि अर्को एउटा विषय हामीले लगातार के भन्यौँ त भन्दाखेरि, अब परम्परागत प्रकारको चुनाव प्रचारको तरिका चाहिँ प्रभावकारी हुन छोड्यो है हामीले। जस्तै हामी पहिले जे गर्थ्यौँ, भेला गर्ने, सभा गर्ने, भाषण गर्ने, भाषणका सन्देशहरू चाहिँ गाउँ बस्तीमा पुर्याउने कुरा गर्थ्यौँ, त्यो चाहिँ प्रभावकारी भएन है। अब चाहिँ सूचना प्रविधिको प्रयोगबाट चाहिँ राजनीतिलाई विस्तार गर्नुपर्ने समय आयो है। त्यसले गर्दाखेरि हाम्रो पार्टी कामको एउटा महत्त्वपूर्ण कामको क्षेत्र चाहिँ सूचना प्रविधिको प्रयोगलाई बनाउनु, कम्तीमा पार्टीका सही सूचनाहरू पार्टी कार्यकर्तासँग पुग्नका लागि पार्टीको आफ्नै एप्स हरेकले डाउनलोड गर्नु र हरेक कमिटीले आफ्ना सूचनाहरू सम्प्रेषण गर्नका लागि सोसल मिडियाको प्रयोग गर्नु भन्ने निर्देशन गर्यौँ। तर यथार्थता के रह्यो हाम्रो भन्दाखेरि झन्डै झन्डै 7 लाख पार्टी सदस्यहरू भएको यो पार्टीमा पार्टीको एप्स 50,000ले पनि 50,000ले गरेन भन्नुको अर्थ तपाईँ हामीले गरेनौँ। पार्टीका सूचना लिने कुरामा हाम्रो रुचि नै रहेन। हामी केबाट प्रभावित भयौँ त भन्दाखेरि सबभन्दा ज्यादा आज समाज प्रभावित भइरहेको छ मोबाइलबाट। त्यो मोबाइलमा हाम्रो अनुपस्थिति चाहिँ अथवा उपस्थिति भन्नुहुन्छ भने अत्यन्त कमजोर भयो। आज सूचना प्रविधिले के गर्दछ, बाहिर तपाईँ के हुनुहुन्छ भन्ने बेग्लै विषय हो, तपाईँले घरमा बसेर भए कोट्याएर के कुरा हेर्नुहुन्छ त्यो कुरा मात्रै पठाउँछ यसले। यसले के कुरा थाहा पाउँछ भन्दाखेरि तपाईँलाई के कुराको रुचि छ भन्ने कुरा यसले थाहा पाउँछ। तपाईँले जे कुरा हेर्न थाल्नुहुन्छ त्यही कुरा मात्रै पठाएको पठाइ गर्छ। त्यस पछाडि तपाईँले जे कुरामा हेर्न थाल्नुहुन्छ त्यही कुरा मात्रै पठाउन थालेपछि तपाईँलाई के पर्छ भन्दाखेरि सत्य एकातिर उसले पठाइदिने सामग्रीका आधारमा तपाईँको दृष्टिकोण बन्न थाल्छ। जसलाई आजको भाषामा भन्नुहुन्छ भने अल्गोरिदमका रूपमा चाहिँ विश्लेषण गर्ने गरिन्छ। अर्थात् तपाईँको दिमागलाई प्रविधिले नियन्त्रण गर्न थाल्यो। एउटा क्रान्तिकारीको दिमागलाई सूचना प्रविधिले नियन्त्रण गर्ने तहमा पुग्यो। हामी पार्टीका नेता कार्यकर्ताहरूले तपाईँहरूलाई विचारका आधारमा, सिद्धान्तका आधारमा, निर्देशनका आधारमा परिचालित गर्ने क्षमता गुमायौँ। बोलाएका बेला तपाईँहरू आउनुहुन्छ, कुरा सुन्नुहुन्छ, तर त्यो कुराले तपाईँ हामीलाई निर्देशित गर्न छोडिसक्यो। निर्देशित केले गर्छ त भन्दाखेरि यो मोबाइलले गर्छ, मोबाइलमा आउने सामग्रीले गर्छ। जे कुरा तपाईँले कोट्याएर हेर्न थाल्नुहुन्छ त्यसैले तपाईँलाई निर्देशित गर्न थालिसक्यो। यस्तो किन भयो भन्दाखेरि स्वाभाविक रूपमा हामी सूचना प्रविधिलाई प्रयोग गर्न सक्ने सक्षम पुस्ता को हो भन्दाखेरि पश्चिमाहरूले पढेर तरिका जानेर चाहिँ नयाँ पुस्तालाई त्यो मनोविज्ञान तयार गर्यो। सो स्मार्टफोनको जमानामा जन्मियो हुर्कियो, तिमी त फरक हो, तिमी त जेनजेड हो, नेपालको चलन चल्तीको भाषामा तिमी त जेनजी हो, तिमीले जति कुरा बुझ्दछौ, तिमी त स्मार्ट छौ, जति कुरा बुझ्दछौ पुरानाले बुझ्दैनन्, बाबाआमाले बुझ्दैनन्, तिम्रा गुरुले बुझ्दैनन्, तिम्रा नेताले बुझ्दैनन् भनेर नयाँ पुस्तालाई यस्तो बनाइसक्यो, तिमी चाहिँ असाधारण क्षमताका धनी, किनकि यो मोबाइलमा हुर्केको पुस्ता तिमी त्योभन्दा फरककाले कुरा बुझ्दै बुझ्दैन भनेर बनाइदिइसक्यो। त्यो भनेको मनोविज्ञानभित्र चाहिँ कसरी काम गर्ने भन्ने कुराका सन्दर्भका बारेमा जोड दिउँ है, ध्यान दिउँ है, नयाँ पुस्तासँग जोडिएन भने हामी पछाडि पर्छौँ है भनेर हामीले भन्यौँ। एक प्रकारले घोडामा गाह्रो भयो कि कमरेडलाई भन्ने हिसाबले पछि हामीले घोडाबाट माथि चढ्यौँ। अर्को पटकको वार्षिक कार्ययोजनामा के भन्यो त भन्दाखेरि गाउँपालिकाले 100 युवा पहिचान गर्नु र उनीहरूलाई नेतृत्व विकासको तालिम दिने, नगरपालिकाले 150, उपमहानगरपालिकाले 200, महानगरपालिकाले 250 युवा पहिचान गरिकन नेतृत्व विकासको तालिम दिने र उनीहरूलाई पार्टी काममा जोड्ने भनेर फेरि अर्को परिपत्र गर्नु। मलाई सम्झना छ कमरेड, कुनै पनि नगरपालिका र गाउँपालिकाले त्यो भेला गर्दै गरेन। बुझ्नुभयो? हामी किन असफल भयौँ भन्दा यस्ता कुरामा चाहिँ छलफल बहस गर्नु परेन। अर्कोतिर हामी आफैलाई पनि महसुस भयो, हामीले नयाँ पुस्तालाई नेपालको राजनीति, नेपालको इतिहास, त्यसमा हाम्रा अग्रजहरूले गरेको योगदानका बारेमा जानकारी नदिएका कारणले पनि समीक्षा पुग्दैन भन्ने महसुस गरेर चाहिँ 2 वर्ष अगाडि वैशाख 11 गतेका थिए। अन्त्यमा एमालेसँग युवा छन् भन्ने देखायो भने त युवा अलिक आकर्षित होलान् भन्ने पनि उद्देश्य राख्यो। जनताले जितेको गीत युथ सेलिब्रेसन भनेर चाहिँ काठमाडौँ रेकुटी मण्डपमा एउटा भव्य समारोहको आयोजना गर्यो। सायद कमरेडहरू तपाईँहरू धेरै त्यसमा सामेल हुनुभयो। युवाहरूलाई काठमाडौँ ल्याउनका लागि गाह्रो हुन्छ कि भनेर हामीले जति जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले युवाहरूलाई लिएर आउने भनेर परिपत्र पनि जारी गर्यो।
मसँग भएका साधनहरूमा युवाहरूलाई पनि दिएर आउँदाखेरि बाबुआमा उनीहरू धेरै आउँदा मन पऱ्यो। तर भोलिपल्ट म दृश्य हेर्दाखेरि कस्तो देखियो खटपट भन्दाखेरि तपाईँहरू पनि हुनुहुन्थ्यो, मैले भन्नु युवाहरू कम पाकाहरू धेरै भएको युथ सेलिब्रेसन आयोजना र हामीले युवा छानेर देशभरिका युवाहरूलाई वक्ता बनाएर अब युवाहरूको युगहरू सुरु भयो अरे भनेको सन्देश दिएको के भन्नु। अहिले कतिपय साथीहरूले पुनर्गठन पुनर्गठन भन्नुहुन्छ, पुस्तान्तरण भन्नुहुन्छ, पार्टीको योजना बनाएर युवाहरूलाई अगाडि सार्ने भनेर चाहिँ भाषण गरेर होइन, त्यत्रो राष्ट्रिय फोरम आयोजना गरिकन भयो के? यसपल्टको चुनावमा त युवा त छोडिदिनुहोस्, स्कुलमा पढ्ने विद्यार्थीले पनि सूर्यको झन्डा देख्यो भने घन्टी बजाउँछ। चुनौती कति छ भनेर भन्दाखेरि युवा मात्रै टाढिया छैन, भविष्यको युवा पनि टाढिए। राजनीतिमा देखा परेका यी चुनौतीहरूलाई सन्दर्भमा हामी सब ठिक छौँ, राम्रै त भयो, बाह्य षड्यन्त्रका कारणले मात्रै धक्का खानु परे हो, अब सब ठिकठाक हुन्छ भन्न चाहिँ हल हुनेवाला छ, हल हुनेवाला छैन। त्यस अर्थमा हामीले सबभन्दा पहिलो आवश्यकता के हो? कार्यकर्ता पङ्क्तिको गिरेको मनोबल कसरी उठाउने? सबभन्दा पहिलो त तपाईँ हाम्रो मनोबल उठ्नु पर्यो। यो पार्टी बनाइन्छ भन्ने आत्मविश्वास सबभन्दा पहिले तपाईँ हाम्रो मनमा पैदा हुनु पर्यो नि। यो पार्टी बन्छ बनाइन्छ भन्ने कुरा नारामा होइन, अनुभूतिमा, आत्मविश्वासमा। सबभन्दा पहिले कसमा पैदा हुनु पर्यो त भन्दाखेरि तपाईँ हामीहरू पैदा हुनु पर्यो। तपाईँ हाम्रो माध्यमबाट पार्टीका आम सदस्यहरूका बिचमा सम्प्रेषण हुनु पर्यो। अहिले हामीले गर्ने कामको योजना के हो त भन्दाखेरि त्यो खालको कामको तयारी हामी गरिरहेका छौँ कि छैनौँ? अवश्य तपाईँहरूले गर्नुभयो होला भन्ने म ठान्दछु। बैठक बस्नु तपाईँहरूले यो आत्मविश्वास पैदा गर्ने महत्त्वपूर्ण निष्कर्षहरू निकाल्नु भएको छ भन्ने कुरामा विश्वास गर्दछु। बाँकी छ भने पनि तपाईँहरूले गहिरो छलफल गरिकन निष्कर्ष निकाल्नु पर्दछ। सबभन्दा पहिले आफ्ना मनमा पहिले उत्पन्न भएका अविश्वास आशंकाहरू अन्त्य गरिकन यो पार्टी निर्माणका सन्दर्भमा सकिन्छ, गरिन्छ, गर्छु भन्ने खालको भावना तपाईँ हाम्रो मनमा पैदा हुनुपर्छ। यो बैठकको सफलता त्यहाँबाट आरम्भ हुनुपर्दछ भन्नु। त्यसपछि के छ, हामीबाट टाढिएका जनता हामीसँग जोडिन्छन् कसरी? हामीले जनतालाई तिमीले कुरा बुझेनौ भनेर जनतालाई भनेर जनता हाम्रो नजिक आउँछ। यो मानवीय मनोविज्ञानको कुरा हो। कसैलाई पनि मेरा कुरा ठिक थिए, तिमीले कुरा बुझेनौ भनेर कहिले पनि आउँदैन। मलाई एउटा कुराको सम्झना छ, अखिल पाँचो र अखिल छैटौँका बिचमा बहस चलिरहँदाखेरि पहिले जमानादेखि पाँचो र छैटौँको बहस चलिरहँदाखेरि छैटौँका साथीहरू के भन्थे भन्दाखेरि हाम्रा नीति सही छ, एक दिन जनताले महसुस गर्नेछ भन्ने जबरजस्त विश्वास उनीहरूमा थियो र उनीहरू त्यही भन्थे। हामीले क्रान्तिकारी नीति लिएका छौँ, जनताले कुरा बुझेका छैनन्, एक दिन जनताले कुरा बुझ्नेछन् भन्थे। अन्त्यमा राष्ट्रिय राजनीतिको दृश्यबाटै त्यो पार्टी हराइसक्यो। त्यस अर्थमा हामी सही छौँ, जनताले कुरा बुझेका छैनन् भन्ने खालको कुराबाट चाहिँ जनतालाई जोड्न सम्भव। त्यस अर्थमा परिवर्तनकारी आन्दोलनको अग्रजहरूले भनेको एउटा कुरा सदैव हामीले व्यक्त राख्नुपर्दछ। इतिहासका निर्माता जनता हो। यद्यपि त्यसको नेतृत्व चाहिँ सचेत व्यक्तिले गर्दछ, सङ्गठित पार्टीले गर्दछ, तर आजसम्म सबैले मानेको सत्य के हो त भन्दाखेरि इतिहासका निर्माता भनेका जनता हो। जनता महान गुरु हो। अब हाम्रो जनता भण्डारीको भाषामा भने जनता चाहिँ हाम्रा लागि भगवान हो। त्यो जनतालाई जो हामीबाट टाढिएको छ उसलाई नजिक ल्याउनका लागि हामीले गर्ने कुरा के होला भन्नु त? विगतमा हामीबाट कमी कमजोरी यस्ता यस्ता भए कमरेड, आदरणीय जनसमुदाय, हामीले तपाईँहरूका कुरा बुझ्न सकेनौँ, हाम्रा कुरा तपाईँहरूका बिचमा ल्याएर हामीले समयमा बताउन सकेनौँ। अब हामी अलिक फरक ढङ्गले आएका छौँ है, नयाँ ढङ्गले आएका छौँ है, अब हामी यसरी अगाडि बढ्दैछौँ है भन्ने कुरा गर्न थाल्यो भने बिस्तारै उनीहरू नजिक आउन सुरु गर्ला। टुटेको सम्बन्ध जोड्ने तरिका भनेको त यही त होला। हामी जे छौँ सब ठिक छौँ भने चाहिँ टुटेको सम्बन्ध जोडिन्छ, टुटेको सम्बन्ध जोडिँदैन। टुटेको सम्बन्धलाई जोड्नका लागि नयाँ प्रकारको तरिका खोजी गर्नै पर्दछ। त्यो नयाँ प्रकारको तरिका, सृजनात्मक तरिका के हुन सक्दछ भन्ने कुरा चाहिँ जनतासँग जोडेर काम गर्ने कार्यकर्ताहरूले गरेको अनुभूतिलाई सही रूपमा संश्लेषण गर्नुपर्दछ। कहिलेकाहीँ हामी नेताहरू पनि के हुन्छ भन्दाखेरि अगुवाका कार्यकर्ताहरू भेट्ने, उनीहरूका कुरा सुन्दाखेरि चाहिँ त्यसबाट प्रभावित हुने जोखिम रहन्छ। कहिलेकाहीँ राम्रो राम्रो भन्नुहुन्छ, तपाईँहरू गाडीमा चढ्ने, कार्यालयमा बस्ने, अगुवा कार्यकर्ताका कुरा सुन्ने, त्यसपछि जनताको कुरा सुन्दै थाल्नुहुन्छ, कामरेड भन्नुहुन्छ। हुन सक्दछ। जनतासँग हामीलाई जोड्ने भनेको के हो त भन्दाखेरि जनतामा भिजेका कार्यकर्ताहरूलाई जोड्ने हो नि, तब त्यो नेतृत्व जीवन्त हुन्छ। जनतामा भिजेका कार्यकर्ताहरूले पार्टी नेतृत्वलाई सही ढङ्गले जोड्न सक्दैनन् भने पार्टी नेतृत्व सधैँ भ्रममा बाँचिरहन्छ। उसले जनतासँग जोड्ने कडी निर्माण गर्नै सक्दैन। त्यही भएर मैले अस्तिको सङ्गठन विभागको कार्यशालामा भनेको थिएँ, या त तपाईँहरूलाई जे लागेको छ त्यसका आधारमा सिङ्गो कार्यकर्ता पङ्क्तिलाई कन्भिन्स गरेर परिचालन गर्नुहोस्, पार्टी त्यसरी बन्छ, नबन्ने कुरा होइन। आफ्ना कुरा कन्भिन्स गरेर पनि त पार्टी निर्माण गर्न सकिन्छ। तर पार्टी पङ्क्तिको कुरा एउटा, अगुवाहरूको अर्को कुरा हुन थाल्यो भने पार्टी बिग्रन सुरु भयो। सब ठिक छ भने त कार्यकर्ता पङ्क्ति त ठिकठाक भइसकेका हुनु पऱ्यो नि त। ठिकठाक त भएको छैन। कार्यकर्ता पङ्क्तिको क्रियाशीलता, समर्पण, सक्रियता घटेकै छ। किन घटेको छ भन्ने कुरा पत्ता नलगाइकन, उनीहरूलाई क्रियाशील नबनाइकन, उनीहरूलाई समर्पित नबनाइकन जनताका बिचको टुटेको सम्बन्ध जोडिन सक्दछ? सक्दैन। यसमा हाम्रा कमजोरी के रह्यो भन्ने बिन्दुबाट मैले यो कमेन्टका बिचमा मलाई लागेको कुरा, यद्यपि अब पार्टीले छलफल गर्ने, औपचारिक रूपमा निष्कर्ष निकाल्ने काम त गर्छ नि, तर पनि मोटामोटी रूपमा म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि हामी कहाँ छौँ? पहिलो कुरा के हो त भन्दाखेरि जनतामा असाधारण अपेक्षा जागृत भइसकेपछि त्यो चिजमा असफलता प्राप्त गर्यो भने निराशा पैदा हुँदो रहेछ। दुईटा बिन्दुमा भएको निराशाले नेपालमा वैकल्पिक राजनीतिको उदय भयो। पहिलो घटना, 51 सालमा हामीले सरकार बनायौँ। सरकारले असाधारण जनताको समर्थन प्राप्त गर्यो। त्यो सरकारलाई हामीले टिकाउन सकेनौँ। सर्वोच्च अदालतका कारणले गर्दाखेरि हामीले सरकार छोड्नु पर्यो। राम्रो काम गरेको सरकार स्थापना भएको चिजबाट एउटा धारणा जन्मियो, नेपालमा वामपन्थीले राम्रो काम गरे पनि सरकार चलाउन पाउने। त्यस अर्थमा यो प्रतिस्पर्धा बलियो कुनको बाटोभन्दा सशस्त्र सङ्घर्षको बाटोबाट सत्ता प्राप्त गर्यो भने त्यो चाहिँ बलियो हुन्छ भन्ने मान्यता क्रमशः नेपाली समाजमा फैलिँदै गयो। त्यसैको जगमा चाहिँ नेकपा(एमाले) जनताको बहुदलीय जनवाद जस्तो लोकप्रिय कार्यक्रमको विकल्पका रूपमा माओवादी सशस्त्र आन्दोलन नेपाली राजनीतिमा फैलियो र त्यसले एक समय हाम्रो आन्दोलनलाई निकै ठुलो धक्का दियो। त्यही आन्दोलनको जगमा ज्ञानेन्द्र एक प्रकारले भन्नुहुन्छ भने त्यही राजनीतिक आन्दोलनकै द्वन्द्वमा राजा वीरेन्द्रको वंश विनाश भयो। त्यही राजनीतिक आन्दोलनको एउटा जगमा ज्ञानेन्द्र शाह तानाशाहका रूपमा प्रकट भए। त्यही आन्दोलनको जगमा चाहिँ माओवादीहरू चाहिँ राष्ट्रिय राजनीतिको शक्तिशाली एउटा शक्तिका रूपमा उदय भए र पहिलो संविधान सभामा आइपुग्दाखेरि नेपालको पहिलो निर्वाचित राजनीतिक दलका रूपमा स्थापित। एक प्रकारको आशा जब निराशामा बदलिँदो रहेछ, मान्छेले विकल्प खोज्दो रहेछ। अर्को त्यस्तै घटना खास गरी कमरेड केपी ओली नेपालको राजनीतिभित्र एक प्रकारले भन्नुहुन्छ भने माओवादी आन्दोलनको अराजकता र उसले बोकेका गलत एजेन्डाको प्रतिवाद गर्ने सामर्थ्य सबैले गुमाएका बेला, माओवादीसँग बोल्न धेरै पनि डर मानेका बेलामा सही नीति र विचारका पक्षमा उहाँले अगुवाई गर्नुभयो र त्यही विचार दृष्टिकोणको जगमा उहाँले आफूलाई स्वीकार्य नेतृत्वका रूपमा स्थापित गर्नुभयो र नेकपा(एमालेको मात्रै होइन, त्यो समय कुराकानी गर्नुहुन्छ भने सिङ्गो राष्ट्रको नेताका रूपमा, स्वीकार्य नेताका रूपमा आफूलाई स्थापित गर्नुभयो। र त्यो उहाँको त्यो व्यक्तित्वले कतिसम्म काम गर्यो त भन्दाखेरि संविधान सभाबाट संविधान बनाउन नदिने भित्रै बाहिरी खुला षड्यन्त्र, अहिलेका षड्यन्त्र त बरु त्यति खुला छैन, जति खुला षड्यन्त्र त्यति बेला भयो, तपाईँहरू सबैलाई सम्झना छ। त्यो खुला षड्यन्त्रलाई पनि सामना गरिकन संविधान जारी गर्ने कुरादेखि लिएर चाहिँ अन्तरिम कालको व्यवस्थापनसम्मको सफलतापूर्वक नेतृत्व गर्नु, नाकाबन्दीको सामना गर्नुभयो। र त्यत्रो षड्यन्त्रका बिचमा पनि कमरेड केपी ओलीलाई जनताले अभूतपूर्व रूपमा साथ दिएर नाकाबन्दीको सामना गर्नु सफल भयो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि बाहिरी षड्यन्त्र त हिजो पनि थियो, आज पनि छ। जनताको साथ हुँदाखेरि षड्यन्त्रलाई पनि सामना गर्न असफल पार्न सकिँदो रहेछ। जनताको साथ गुमेपछि षड्यन्त्रहरूलाई जनताले नै घोकेर चाहिँ सफल पार्दो रहेछ। भन्दाखेरि हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि षड्यन्त्रहरू त्यति बेला सफल हुँदो रहेछन् जति बेला जनताले सही पक्षलाई विश्वास गर्नु छोड्दो रहेछ। अर्थात् सही पक्षको प्रति अनास्था र विश्वास पैदा भयो भने षड्यन्त्र सफल हुँदो रहेछ। त्यसप्रति विश्वास गर्दासम्म त षड्यन्त्र त असफल पार्न सकिँदो रहेछ। त्यसमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जनतामा निराशा किन पैदा भयो भन्ने कुरालाई हामीले रोजेको एक मुख्य विषय बनाउनुपर्छ। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि 74 सालमा चुनावी तालमेल गर्ने नेकपा गठन गर्ने कुराबाट नेपाली जनतामा खास गरी वामपन्थी समर्थक जनताका बिचमा यति ठुलो अपेक्षा पैदा भयो, समर्थन प्राप्त भयो। साँच्चै भन्नु छ भने अहिले रासोपाले प्राप्त गरेको समर्थन छ। यदि दुईटा पार्टी मिलेर एउटै चुनाव चिन्ह दिएको भएदेखि त योभन्दा धेरै सफलता त्यति बेलै प्राप्त हुन्थ्यो। प्राप्त भएकै मान्नुपर्दछ। करिब करिब 10-12 लाख मत त दुईटा चुनाव चिन्हमा हालेर बिग्रिया हो नि, सूर्य र गोलाकार हतियार हालेर बिग्रिया होइन। समानुपातिकतर्फ कुरा गर्दैछु। यो 10 लाख मत एउटै चिन्हमा परे भए के हुन्थ्यो? दुई तिहाई त्यति बेला नै आउँथ्यो। त्यो तहको समर्थन प्राप्त गरेको नेकपा जब असफल भयो, असफल भइसकेपछि उत्पन्न भएको मतदाताको निराशा, जसले धेरै आशा गर्यो, त्यसमा पैदा भएको निराशा के भयो त भन्दाखेरि वैकल्पिक राजनीति निर्माणको आधारमा यसमा विदेशीहरूको डिप स्टेटको फर्मुलाले आफ्नो ठाउँमा काम गरेका छ, तर त्यसले मात्रै काम गर्यो भन्ने होइन। हामीले जगाएको आशालाई हामीले परिणाममा ढाल्न नसक्दाको परिणाम पनि जनताको निराशा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा कुनै पनि काम गर्दाखेरि बनाइएका योजनाहरूलाई सफल पार्न सकिन्छ सकिँदैन भन्ने कुरामा त्यसको दिगोपनका सन्दर्भका बारेमा हामीले यथोचित ध्यान पुर्याउन सकेनौँ। तत्कालको उपलब्धिको विषयमा केन्द्रित भयौँ, त्यसलाई दीर्घकालसम्म कसरी टिकाउने भन्ने कुराका सन्दर्भमा हाम्रो ध्यान पुग्न नसकेको पनि साँचो कुरा हो। अर्कोतर्फ नेपालको राजनीतिमा कस्तो प्रकारको स्थिति बन्यो त भनेर भन्दाखेरि अस्थिरताको जग हामीले संविधानलाई मान्यौँ। यो संविधान हुन्जेलसम्म कसैको बहुमत आउँदैन। बेला बखत मैले मात्रै अलिअलि थोरै तर्क गर्थेँ, जनमतलाई ध्रुवीकरण गर्न सक्ने हो भने त यही संविधानभित्र पनि बहुमत सम्भव छ र यही संविधानभित्र बहुमत ल्याउनका लागि थ्रेसहोल्डमा थोरै सुधार गर्ने हो भने पनि बहुमत सम्भव छ भनेर तर्क गर्दाखेरि पनि मान्छेलाई चित्त बुझ्दै बुझ्दैन थियो। आज थ्रेसहोल्ड पनि बदल्नु परेन, पुरानै थ्रेसहोल्डभित्र पनि बहुमत त के झन्डै दुई तिहाईको नजिक त पुग्दो रहेछ नि। अनि मुख्य प्रश्न के रहेछ भन्दाखेरि संविधान समस्याको विषय होइन रहेछ, जनताका बिचमा गर्ने कार्यहरू नै मुख्य विषय रहेछ भन्ने कुरा त आजका घटनाक्रमहरूले हामीलाई शिक्षा दिएको छ। त्यस अर्थमा राष्ट्रिय राजनीतिलाई ध्रुवीकरण गर्ने मामिलामा हामी सफल हुन सकेनौँ। यो पक्षलाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब हाम्रो कमजोरी के रह्यो भन्ने कुराको सन्दर्भको विश्लेषण गर्दाखेरि हामीले जनताको बहुदलीय जनवाद अन्तर्गत शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट शक्ति सुदृढ गर्दै, शक्ति सञ्चय गर्दै समाजवादको आधार तयार गर्ने जुन राजनीतिक दिशा अख्तियार गर्यौँ, त्यसका लागि सत्ताको नेतृत्व हासिल गर्ने कुरालाई हामीले जोड दियौँ। व्यवहारमा पनि हामी त्यसैमा केन्द्रित भयौँ। र त्यो अभ्यास गर्दा गर्दै कस्तो प्रकारको मनोविज्ञान र मनस्थिति हाम्रो बन्दै गयो त भनेर भन्दाखेरि आम नेता कार्यकर्ताहरू र हामी सबैको परिवर्तनका लागि सरकारलाई नै मुख्य माध्यम बनाउनु, परिवर्तनका लागि समाजमा परिवर्तन नचाहने र परिवर्तन चाहने दुईटा वर्ग हुन्छ। परिवर्तन चाहने वर्ग स्वाभाविक रूपमा समाजमा रहेको उत्पीडित वर्ग हो। त्यो उत्पीडित वर्गलाई परिवर्तनको राजनीतिसँग जोड्नका लागि दुईटा हतियार अनिवार्य हुन्छ भन्ने मार्क्सवादी दृष्टिकोण, वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षको हतियारबाट मात्रै परिवर्तनलाई सम्भव बनाउन सकिन्छ।
हाम्रो राजनीतिक कार्यदिशाका परिप्रेक्ष्यमा पनि वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षका माध्यमबाट सरकारका कामहरूलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने मान्यतामा हामी एक प्रकारले भन्नुहुन्छ भने चुक्दै गयौँ। त्यसमा हामीले जोड दिन सक्यौँ। वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षको सिद्धान्तमा आधारित हाम्रा क्रियाकलापहरू कम हुँदै गए र हामी के कहाँ पुग्यौँ त भन्दाखेरि प्राय हामी सबैका काम हो कि विवेचना गर्ने हो भने सरकार बन्यो भने सिडिओ, प्रहरी प्रमुख, महत्त्वपूर्ण कार्यालयका प्रमुखहरू पार्टीले भनेको मान्ने मान्छे पठाइदिए हुन्थ्यो भन्ने काममा हामी केन्द्रित हुन्थ्यौँ। सरकार परिवर्तन भयो कि नेता कार्यकर्ताहरू पुग्यो, कहाँ पुग्यो त भन्दाखेरि सिडिओ एसपीहरूको सरुवा भयो, अड्डा अदालतका हाकिमहरूको सरुवा भयो। अर्थात् राजनीतिक काम गर्नका लागि उनीहरू अनुकूल भयो भने राजनीतिक काम अनुकूल हुन्छ, उनीहरू सहयोगी भएनन् भने पार्टी काम चाहिँ कमजोर हुन्छ भन्ने प्रकारको मनोविज्ञान हाम्रो बन्न थाल्यो। र बिस्तारै बिस्तारै हामी जनतामुखी होइन सत्तामुखी हुन थाल्यौँ, सत्ता केन्द्रित हुन थाल्यौँ। एउटा समयसम्म हामीले गरेका तरिकाहरू प्रभावकारी रहे, तर जब प्रहरी प्रशासनले अलिक उपेक्षा गर्न थाल्यो, हामीभन्दा बढी प्रभावकारी को हुन थाल्यो त भन्दाखेरि सोसल मिडियाको बढ्दो प्रयोगसँगै युट्युबरहरू हुन थाले। समस्यामा परेका जनताले पार्टीका नेता कार्यकर्ता छोड्ने, युट्युबरको खोजी गर्ने समय सुरु भयो। अर्थात् वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षको माध्यम राजनीतिक आन्दोलन नबनेर सोसल मिडिया बन्यो र युट्युबर बन्न थाले, राजनीतिक पार्टीहरूको सान्दर्भिकता कमजोर भयो। यी सबै पक्षहरूलाई त मसिनो गरी विश्लेषण गर्नुपर्दा नि घामै पर्छ। अहिले हामीले जे सोचिरहेका छौँ उल्टा ढङ्गले त्यही मात्रै सोचेर चाहिँ आजका चुनौतीहरूको सामना गर्न सकिन्छ? सकिँदैन। त्यसर्थ नयाँ ढङ्गले सोच्नु पर्दछ, नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने कुरालाई नेतृत्वसँग जोडेर पक्ष र विपक्षका रूपमा बुझ्ने कुरा चाहिँ सर्वथा अनुचित कुरा हो, गलत कुरा हो। त्यसरी हामीले विश्लेषण गर्न थाल्यौँ भने हामी सही विषयवस्तुमा छलफल गर्नै सक्दैनौँ, समस्यामा केन्द्रित हुनै सक्दैनौँ। समस्यामा केन्द्रित भएर समस्याको समाधानको कुरोबाट जब हामीले छलफल सुरु गर्दछौँ त्यसपछि हामी अगाडि बढ्न सम्भव हुन्छ। अर्कोतर्फ म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रा कमिटी प्रणालीहरू प्रभावकारी हुन सके। पछिल्लो समयको कुराकानी गर्नु छ भने कमिटी प्रणाली प्रभावकारी हुन सकेपछि के हुन थाल्यो त भन्दाखेरि नेता प्रभावकारी हुन थाल्यो, कमिटी कमजोर, नेता बलियो। यो कहाँबाट सुरु भयो? कहाँबाट सुरु भयो? सबभन्दा पहिलो सुरुवात कहाँबाट भयो त भन्दाखेरि कमिटी कमजोर हुने नेता बलियो भन्ने सुरुवात कहाँबाट भयो भन्दाखेरि नेकपा कालमा। नेकपा कालमा के भयो त भन्दाखेरि माओवादी केन्द्रका कमिटीहरू साह्रै ठुल्ठुला थिए। त्यति बेला झन्डै 4000को केन्द्रीय कमिटी थियो, 4800को केन्द्रीय कमिटी थियो। त्यसपछि पार्टी एकता गर्ने गएपछि उहाँहरूको भनाइ के भयो त केन्द्रीय कमिटी छोडिदिनुहोस्, कम्तीमा हाम्रो पोलिट ब्युरो समूहलाई त केन्द्रीय कमिटीमा ल्याइदिनु पर्यो भन्नु थाल्यो। पोलिट ब्युरोलाई केन्द्रीय कमिटीमा ल्याइदिनु पर्यो भनेपछि हाम्रो केन्द्रीय कमिटी कतिको सङ्ख्याको बन्यो त भन्दाखेरि 500को बन्यो। 500को केन्द्रीय कमिटीले छलफल गरेर कुनै निर्णय गर्न सक्दछ? कुनै निर्णय गर्न सक्दैन। त्यसपछि दुईटा पार्टीका बिच सङ्क्रमणकालीन व्यवस्था कस्तो गरियो भन्दाखेरि जबसम्म दुईटा अध्यक्षले हस्ताक्षर गरेर चाहिँ निर्देशन जारी हुँदैन तबसम्म चाहिँ निर्णय मान्य हुँदैन भन्ने निर्देशिका बनाए। र सँगसँगै हामीले प्रदेशमा, जिल्लामा, पालिकामा दुई दुईजना सदस्य रहेको चार दलीय संयन्त्र बनायौँ। तपाईँहरू पनि त्यो अभ्यासबाटै उफ्रेर आउनुभयो। त्यसपछि त्यो चारजनाले कमिटी पनि त्यसैले छान्यो, निर्णय पनि त्यसैले गर्यो। पार्टी कसलाई चलायो त भन्दाखेरि चार दलीय संयन्त्रले चलायो। कमिटी फकत अनुमोदन गर्ने ढाँचाका रूपमा रह्यो।
हामीले वर्षौँ महाधिवेशनबाट सुधार गर्ने प्रयत्न गऱ्यौँ। आजसम्म पनि हामीले कमिटी प्रणालीलाई पुनर्स्थापित गर्न सकेका छैनौँ। अहिले पनि हाम्रा कमिटी प्रणालीहरू चाहिँ खुला खुलस्त छलफल गरिकन चाहिँ एजेन्डा आधारित छलफल गरेर निर्णय गरेर त्यसको सामूहिक स्वामित्व दिने अवस्थामा पुगेका छन् कि छैनन् भन्दाखेरि पुगिसकेका छैन। पहिलेभन्दा हामी सुधार गर्न खोजिराखेका छौँ। नेकपा कालको भन्दा अलिक व्यवस्थित भयौँ भन्न सकिएला, तर पनि हाम्रा कमिटी प्रणाली चाहिँ बलिया भएको छ कि छैन भन्ने हो भने बलिया भएको छैन। अब अर्कोतिर के भयो, खासै हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली नेपालको राजनीतिमा एजेन्डालाई बोकेर स्थापित भएको नेता भएको हुन्छ नि, संस्थागत प्रक्रियाको नेतृत्व गरेर नेतृत्वमा आएको भन्दा पनि राष्ट्रिय राजनीतिका एजेन्डालाई बोकेर त्यसबाट स्थापित भएर चाहिँ पहिले राष्ट्रको नेता, त्यसपछि पार्टीको नेता, पार्टीको नेताका माध्यमबाट राष्ट्रको नेता भन्दा राष्ट्रको नेता पहिले बनेर पार्टीको नेता त्यसपछि बनेको नेता भएका नाताले के भयो भन्दाखेरि उहाँको चाहिँ कमिटी प्रणालीभन्दा ज्यादा भरोसा पार्टीका चाहिँ कार्यकर्ताहरूमा थियो। त्यस अर्थमा कार्यकर्ताका कुरा सुन्ने परम्पराबाट पार्टी अध्यक्ष चाहिँ राजनीतिमा स्थापित हुनुभयो। कमिटीले मलाई निषेध गर्ने लामो समयसम्म कमिटीले निषेध गरेपछि कार्यकर्तासँग सिधै सम्पर्क भयो। त्यस अर्थमा के भयो त भन्दाखेरि कमिटीप्रतिको भरोसा चाहिँ जुन रूपमा स्थापित हुनुपर्ने थियो हुन सक्यो। त्यसपछि नेता कार्यकर्ताहरूमा के भयो, सिधै अध्यक्षलाई भेट्ने कुरा सुनाउनु, अध्यक्षलाई भेटेर कुरा सुनाइएन भने त हाम्रा कुरा चाहिँ सुनिँदैन भने जस्तो भयो। कमिटीलाई सुनाएर के हुन्छ, सिधै अध्यक्षलाई सुनाउनु अथवा सिधै महासचिवलाई सुनाउनु, सिधै बालेन्द्रलाई सुनाउनु, कमिटीलाई सुनाएर के हुन्छ, कैलाशलाई सुनाएर के हुन्छ, अथवा महेशलाई सुनाएर मात्रै हुँदैन। बाँकी थियो। त्यस अर्थमा हामी कस्तो अवस्थामा पुगेका छौँ कामरेड भन्नु भन्दाखेरि कमिटी प्रणाली कमजोर भएको अवस्थामा छौँ। मैले अहिले 15वटा उदाहरण दिएर आउँदैछु। यही पीडा जिल्ला कमिटीको होला, यही पीडा गाउँपालिका कमिटीको होला, होला नि। कमिटीका कुराहरू कम सुनिने स्थिति भयो भने के हुन्छ त भन्दाखेरि नेता बलिया हुन्छन्, कमिटी कमजोर हुन्छ। कमिटी कमजोर भइसकेपछि कमिटीको भूमिका कमजोर हुन्छ, कमिटीको भूमिका कमजोर भएपछि ग्रासरुट कमजोर हुन्छ। आज हामी जनतासँग किन टुट्यौँ भन्ने कुरा त यस्ता केही समस्या रहे जसका कारणले जनतासँगको सम्बन्ध टुट्यो भन्ने कुराको निष्कर्षमा पुग्ने हो भने सुधारका कुराहरू सम्भव छ। सुधार कसरी गर्ने भन्ने उपाय खोज्न सकिन्छ। उही हाम्रो गौतम बुद्धले भने दुःखको कारण छ, दुःख छ, दुःखको कारण छ, पहिचान गर्न सकिन्छ, त्यसको निवारणको मार्ग छ भने जस्तो हो। 2600-2700 वर्ष अगाडि चाहिँ समस्याका बारेमा त्यति मसिनो गरी विश्लेषण गर्ने बुद्ध जन्मेको भूमिका हामी नेता कार्यकर्ता, परिणाम यति लज्जास्पद भइसक्यो। त्यस पछाडि चाहिँ केही पनि भएको छैन जस्तो प्रकारको तरिकाबाट हामी अगाडि बढ्न खोज्यो भने सुधार हुन्छ? सुधार हुँदैन। त्यस अर्थमा मैले कमरेडलाई भन्छु भन्दाखेरि हाम्रा कमीहरू के हुन् भन्ने कुरालाई मसिनो गरी खोजिनै पर्दछ, खोज्नै पर्दछ। अर्कोतर्फ हाम्रो जीवनशैली, आचरण र व्यवहारमा उत्पन्न भएका समस्याहरू होला, कतिपय समस्याहरू प्रोपगन्डा होला, त्यसलाई हामीले चिर्न सकेका छैनौँ होला, कतिपय हामी चुकेकै होला, जसले व्यक्तिलाई पनि क्षति पुर्यायो, सिङ्गो पार्टी र आन्दोलनलाई पनि क्षति पुर्याइरहेका छ। त्यस अर्थमा हामीले जनतामा परेको नकारात्मक प्रभाव के हो भन्ने कुरा विश्लेषण गरिकन ती प्रभावहरूबाट आफूलाई मुक्त गर्ने खालको प्रतिबद्धता, कमिटमेन्ट जनताका बिचमा जान सकियो भने मात्रै जनताले साथ दिन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म आजका चुनौतीका सन्दर्भमा कुराकानी गर्छु म चाहिँ तपाईँहरूसँग। पहिलो चुनावका सन्दर्भमा पहिलासम्म चुनावको समीक्षाको कुरा सार समीक्षा बताइदिनु भएको छ। उहाँले लेखेको भन्दा बढी समीक्षा चाहिँ जनताले गरिदिइसकेका छ। परिणामबाट अहिले म के भन्छु भन्दाखेरि जनता हामीबाट के कारणले टाढिए भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि यहाँ माथि मञ्चमा आउनु उभिरहेको के कारणले टाढिए भन्ने कुराका सन्दर्भमा सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि भदौ 23 र 24को घटनाका सन्दर्भमा हामीले जे कुराको विश्लेषण गऱ्यौँ त्यो कुरा जनतालाई बुझाउन सकेनौँ। हाम्रो कोणबाट सक्यौँ सकेनौँ। पार्टीले जे नीति बनायो त्यो नीति बोकेर हामीले जनतालाई बताउन सक्यौँ सकेनौँ। अर्को हामीले बनाएको नीति जनताले विश्वासै गरेन, पत्याउँदै पत्याएन। सत्य कुरा त यो सबभन्दा ठुलो क्षति के कुराबाट भयो त भन्दाखेरि भदौ 23 र 24का सन्दर्भमा हामीले जे कुरा बतायौँ त्यो कुरा जनतालाई हामीले बुझाउन सकेनौँ, हामीले भनेको कुरा जनताले विश्वास गरेन। र उसले के मन बनायो त भन्दाखेरि हामीलाई दण्ड दिने मन, सजाय दिने मन बनायो। त्यो सजाय दिने मन कस्तो बनाएछ तपाईँ हाम्रो भावनासँग जोडेर विश्लेषण गर्ने भने जनताले कस्तो मन बनायो होला, किन हामी यति ज्यादा चाहिँ फरक प्रकारको विश्लेषण आयौँ भनेर भन्दाखेरि चाहिँ सम्बन्ध पनि विच्छेद नगर्ने, भोट पनि नहाल्ने निष्कर्षमा जनता पुग्यो। अनि कमरेडको रिपोर्ट चाहिँ राम्रो राम्रो रिपोर्ट आउँदाखेरि त जनताले पनि ठिक छ ठिक छ भन्यो होला, ठिक छ ठिक छ भने आधारमा त कमरेडले राम्रो राम्रो कुरा सुनाउनु भयो होला। तर जनताले त्यो किन भन्यो त भन्दाखेरि तपाईँ हामीसँग सम्बन्ध विच्छेद गर्नु पनि चाहेन, 23 र 24 गतेको घटनाका कारणले हामीलाई सजाय दिन खोज्यो। कुरा त यही हो। यो हो भने स्वाभाविक रूपमा अब हामीले 23 र 24का सन्दर्भको षड्यन्त्र हो भन्ने कुरालाई तथ्यका आधारमा जनताका बिचमा लगेर स्थापित गर्ने कुरामा हामी असफल भएको त महसुस गर्नु पर्यो। वा हामी डरायौँ जनताका बिचमा लिएर जानका लागि, या हामीसँग पर्याप्त तथ्य भएन। कुरा त यही हो कि हामीसँग पर्याप्त तथ्य भएन जनतालाई मनमुख गर्नका लागि, या त हामी जनता यति रिसाएका थिए, जनताका बिचमा हामी संवाद गर्ने तयार भएन, डरायौँ। त्यस अर्थमा के भयो त भन्दाखेरि 23 र 24को घटनाका सन्दर्भमा हाम्रो कोणबाट मैले विश्लेषण गर्दाखेरि हाम्रो दृष्टिकोण हामीले जनताका बिचमा लान सकेनौँ, हाम्रो दृष्टिकोणलाई जनताले अस्वीकार गरे। एउटा पक्ष यही हो। अब यो विषयका सन्दर्भका बारेमा म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले गरेको विश्लेषण चाहिँ गलत थियो भन्ने पक्षमा म छैन। वास्तवमा त्यो हो, 23 गतेको नवयुवाको हत्या पनि आफैमा षड्यन्त्र थियो, 24 गते त पूर्व नियोजितै थियो। तर त्यो कुरा जनतालाई हामीले बताउनु पनि सकेनौँ, जनताले विश्वास पनि गरेन। किन त्यसो भयो भन्दाखेरि हामी एक्लो भयौँ। 23 र 24का सन्दर्भको विश्लेषण गर्दा यो मान्यताका पक्षमा को रह्यो त भन्दाखेरि नेकपा(एमाले) मात्रै रह्यो। अरू बाँकी सबैले त्यसलाई के ठाने त भन्दाखेरि युवाहरूको विद्रोह उठाउने सरकारका विद्रोह। जब हामी त्यसलाई विद्रोहका रूपमा, परिवर्तनका रूपमा ग्रहण गर्न पुग्दछौँ समाजले, जनताले त्यसैलाई साथ दिन्छ। यदि हामीले त्यसलाई षड्यन्त्रका रूपमा परिभाषित गर्न खोज्यौँ भए हामी सफल हुन्थ्यौँ। जब त्यसलाई जनताले परिवर्तनका रूपमा ग्रहण गर्यो, परिवर्तनले साथ दियो। आजसम्म नेपालको इतिहासमा जहिलेसुकै पनि परिवर्तनको नेतृत्व जसले गरेको छ त्यसपछिको चुनावको विजेता उही भएको छ। यो सत्यलाई पनि हामीले ग्रहण गर्नुपर्दछ। त्यस अर्थमा हामीले के कुरा भन्नुपर्दछ भन्दाखेरि 23-24 का सन्दर्भमा हाम्रो विश्लेषण जनताले स्वीकार गरेन वा हाम्रो विश्लेषण जनतालाई हामीले स्थापित गर्न सकेनौँ। हाम्रो हारको एउटा महत्त्वपूर्ण कारण यही नै हो। अर्को पक्ष, यसपल्टको चुनावमा हामीमा जबरजस्त एउटा विश्वास थियो। के विश्वास थियो भन्दाखेरि विकासका मामिलामा, देशभक्तिका मामिलामा, सामाजिक न्यायका मामिलामा हामीले जे काम गरेका छौँ जनताले त अनुभूति गरेका छन्, हामीलाई साथ दिन्छन् भन्ने कुरा ठान्यौँ। लगातार त्यही चिजको पैरवी पनि गऱ्यौँ। तर जनताका लागि के भएछ भनेर भन्दाखेरि प्राथमिकताको एजेन्डा अर्कै बनिसकेको छ, जुन कुरा हामीले महसुस गर्नै सक्यौँ। हामीले विकास र समृद्धिको प्रश्नलाई मुख्य एजेन्डा बनायौँ। जनताले भ्रष्टाचार विरुद्ध सुशासनलाई प्राथमिकताको विषय बनायो। यहाँनिर हामी चुक्यौँ। हाम्रा एजेन्डाहरू बहसका विषय नै बनेन, कसैले चासो पनि राखेन। चुनावका समयमा कसले बाटो बनायो, कसले पुल बनायो, कसले बिजुली ल्यायो आदि इत्यादि कुराका बारेमा जनताका विषय छलफल बहस भयो कि भएन भन्दाखेरि आम रूपमा भयो। के भयो त भन्दाखेरि नेताहरूले लुटे, खाए, सके, बर्बाद पारे, अब देखाइदिनु पर्छ। यो चिज कहाँबाट जन्मियो भनेर भन्दाखेरि यस्तो प्रकारको मनोविज्ञानमा जनता किन कन्भिन्स भयो? यद्यपि हाम्रो पार्टीको नेतृत्वका बारेमा अगाडि बढाएका थुप्रै घटनाहरू फेक हो, चाहे त्यो गिरिबन्धु भन्नुहोस्, चाहे कम्बोडियाको टेलिकमको लगानी भन्नुहोस् वा आदि इत्यादि, जहाँ कुनै आर्थिक लेनदेन भएको छ कि छैन भने पनि अधिकांश घटनामा आर्थिक लेनदेन भएकै छैन। आर्थिक लेनदेन नभएको विषय भ्रष्टाचारको विषय हुन सक्छ कि सक्दैन? हुन सक्दैन। त्यसले राज्यलाई के नोक्सान पुर्याएको छ? केही पनि पुर्याएको छैन। तर पनि यी विषय यस्ता बनाइए कि सके, लुटे, खाए जस्तो विषय बनाइए। यो कुरा जनताले किन विश्वास गरे, पत्याए भन्ने कुरा सन्दर्भको कुरा गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अब सायद हाम्रो रामलाल कमरेड आइसके, हाम्रो अर्को कार्यक्रम सुरु हुन्छ। म यसलाई संक्षिप्तमा टुङ्ग्याउन पनि चाहन्छु। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले गरेका कामहरू, विकासका काम, सामाजिक न्यायका काम, आर्थिक समृद्धिका कामहरूले के गर्दो रहेछ भन्दाखेरि जनताका आवश्यकताहरूलाई वृद्धि गर्दो रहेछ, अवसर सिर्जना गर्दो रहेछ, आवश्यकता वृद्धि गर्दो रहेछ र त्यो अवसर आवश्यकताले नयाँ प्रकारको अभाव सिर्जना गर्दो रहेछ। नयाँ प्रकारको अभावले नयाँ प्रकारको असन्तोष सिर्जना गर्दो रहेछ। त्यो नयाँ प्रकारको असन्तोषलाई पपुलिस्टहरूले विद्रोहमा बदल्ने कुरामा सफलता हासिल गर्यो। त्यस अर्थमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले हाम्रो सोभियत सङ्घको विघटनका पछाडिको विश्लेषण गर्दाखेरि जननेता मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, सामाजिक विकास र आर्थिक विकासका बिचमा सन्तुलन कायम गर्न नसक्दाखेरि, जनताका बढेका आकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसक्दाखेरि सोभियत सङ्घ मूलत आफ्नै कारणले गर्दाखेरि विघटन भयो भन्ने निष्कर्ष निकाल्न थाल्छ। हामीले पनि के कुरा बुझ्नुपर्दछ भने हामीले गरेका राम्रा कामहरूले पनि समाजमा अभाव सिर्जना गर्छ। कहिलेकाहीँ राम्रा कामहरूले पनि नयाँ प्रकारको अभाव सिर्जना गर्दो रहेछ। त्यो नयाँ प्रकारको अभावलाई सम्बोधन गर्ने रणनीति तयार गर्न नसक्दाखेरि चाहिँ नयाँ प्रकारको असन्तोष सिर्जना हुँदो रहेछ। त्यो असन्तोषलाई पपुलिस्टहरूले विद्रोहमा बदल्ने काम गरे। त्यस अर्थमा अहिले पपुलिस्टहरू जुन राज्यको मेन स्ट्रिमका रूपमा आएका छन्, त्यसका सन्दर्भमा चाहिँ के तीन प्रकारका प्रवृत्तिहरू आजको सत्ता केन्द्रित राजनीतिको मूल चरित्र बनेको छ। लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद। यी तिनवटै चरित्रको विशेषता के हो त भन्दाखेरि यिनीहरूमा अधैर्यता हुन्छ, असहिष्णुता हुन्छ, आत्मपरकता हुन्छ र छिटो परिणाम खोज्ने र त्यो परिणाम प्राप्त गर्न नसकेपछि आफैभित्र असन्तुष्ट हुने र कुण्ठित हुने समस्या हुन्छ। त्यस अर्थमा यिनीहरू लामो समयसम्म चाहिँ यही रूपमा रहन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। कुनै पनि शक्ति जति छिटो विकास हुन्छ त्यो शक्तिको पतन त्यति नै छिटो हुने सम्भावना रहन्छ। त्यस अर्थमा यिनीहरूको चाहिँ विकास जुन तीव्र गतिमा भएको छ, पतन पनि त्यति नै तीव्र गतिमा हुने सम्भावना पनि छ। अर्कोतिर रवि र बालेनका बिचमा दुई भिन्न चरित्र र दुई भिन्न भिन्न महत्वाकांक्षा र त्यसको स्वार्थ आधारित सम्बन्ध लामो समयसम्म सँगै जान सक्ने अवस्था पनि रहँदैन। जसरी हामी नेकपा विघटनका बारेमा चर्चा गर्ने गर्दछौँ, नेकपा विघटन किन भयो? नेतृत्वको महत्वाकांक्षा र द्वन्द्वका कारणले भन्ने गर्दछौँ। त्यस्तै प्रकारको परिस्थिति रासोपाभित्र पनि विद्यमान छ। त्यसले गर्दाखेरि मैले भन्नु के भन्छु भन्दाखेरि रासोपा अब नेपालको राजनीतिका लागि लामो समयको चुनौती बन्छ बन्दैन, सम्भावना कम छ, बन्दैन। यो चुनौती छोटो समयकै चुनौती हो। तर हामीबाट टाढिएको जनमत सजिलै हामी त्यो फर्किन्छ फर्किँदैन। जसरी पहिलो संविधान सभामा माओवादीमा गएको वामपन्थी जनमत दोस्रो संविधान सभामा हामीले फर्कायौँ, त्यसै गरी फर्काउन सजिलो छ कि छैन भन्दाखेरि त्यति सजिलो छैन। किनकि हाम्रो जनमत एकैचोटि राइटिस्ट किताबमा गइसक्यो, उदारवादी किताबमा गयो। उदारवादी किताबमा गइसकेको जनमतलाई फिर्ता गर्नका लागि नयाँ ढङ्गले सोच्नु पर्दछ भन्ने पार्टीको विश्लेषण हो। त्यस अर्थमा पार्टीले शुद्धिकरणको, सुदृढीकरणको, पुनर्जागरणको माध्यमबाट पार्टीलाई पुनर्गठित गर्ने र त्यसका लागि विशेष कार्ययोजना बनाउने निष्कर्ष सचिवालयको बैठकले निकालेको छ। र हामी त्यो पार्टी पुनर्गठनको कार्ययोजना तयार गर्ने योजनाका साथ हामी तपाईँहरूसँग छलफलको लागि आइरहेका छौँ। यो बैठक सकिएसँगै हामी कार्यकर्ताका तर्फबाट त्यो प्रक्रियामा सामेल हुनेछौँ। त्यस अर्थमा म तपाईँहरूलाई पुरा खुलस्त रूपमा यसलाई कुनै नेता विशेषको पक्ष र विपक्षको विषय नबनाएर पार्टी निर्माणको विषयका रूपमा हो। हामीले हिजो पार्टी अध्यक्षको व्यक्तित्वलाई आधार बनाएर पार्टीको रक्षा गर्ने नीति लियौँ। त्यति बेलाको त्यो नीति सही थियो। तर अहिलेको आवश्यकता के हो त भन्दाखेरि पार्टी आन्दोलनको रक्षाको प्रश्न प्रधान बनेको बेला पार्टी र आन्दोलनको रक्षालाई केन्द्रबिन्दु बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई ध्यानमा राखेर कमरेडले आफ्ना विचारहरू, सुझावहरूलाई रचनात्मक रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षा मैले राखेको छु। यो बैठकका माध्यमबाट कमरेडले जे योजना बनाउनु भएको छ त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुहुनेछ। केन्द्रीय सचिवालयको बैठकले कमरेडलाई पार्टी पुनर्जागरणको एउटा कार्ययोजना बनाएर पठाउन काम गरेको छ। सम्भवतः कमरेडले बैठकमा पार्टी पुनर्जागरणको योजनाका बारेमा पनि छलफल गर्नुभएको छ भन्ने म ठान्दछु। त्यसमा पार्टी सदस्यता नवीकरण र विस्तारको योजना र पार्टीलाई नयाँ ढङ्गले पुनर्जागृत गर्ने योजना जो केन्द्रीय सचिवालयका तर्फबाट तपाईँहरूलाई विशेष टास्क बनाएर चाहिँ पठाउने खालको काम गरिएको छ। त्यसलाई तपाईँहरूले यो बिचको अवधिमा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा अग्रसरता लिनुहुनेछ र हामी केन्द्रीय कमिटीको बैठकका माध्यमबाट समग्र स्थितिको बारेमा छलफल समीक्षा गरिकन चाहिँ केन्द्रीय कमिटीको बैठकबाट विस्तृत कार्ययोजना अब कसरी अगाडि बढ्ने भन्ने कार्ययोजनाका साथ फेरि तपाईँहरूका बिचमा आउनेछौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि निर्वाचनको परिणामबाट निराश बनेका कार्यकर्तालाई पलायन हुनबाट रोक्ने, आशा जगाउने, क्रियाशील बनाउने, काम यति बेलाको पार्टीको प्राथमिक काम हो। यो काममा बागमती प्रदेश कमिटी सफल हुनेछ, यो विश्वासका साथ म आफ्नो नारालाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।